अञ्जली, तिमीले जे गर्यौ त्यो सबको आवश्यकता के थियो? भन मलाई अञ्जली, आखिर तिमीले यस्तो किन गर्यौ?
तपाईको प्रश्न आफैमा त्यसको जवाफ हो विजय।
अञ्जली।
हो विजय, मलाई थाहा छैन मलाई त्यो अधिकार थियो कि थिएन, तर मेरो लागि अब तपाईँ नाटकको पात्र होइन। तर एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने, आज जुन मैले तीजको व्रत लिएँ त्यो नाटक थिएन र मेरो मनमा तपाईँ बाहेक अरू कोही पनि छैन।
सायद तिमीलाई थाहा छैन अञ्जली, तिमीले मलाई के दिएकी छौ। मायाको अभिनय गर्दा गर्दै म तिमीलाई साँच्चै माया गर्न थालिसकेछु।
यो थाहा हुँदाहुँदै कि मेरो कोखमा अरू कसैको सन्तान हुर्किरहेको छ।
कसैलाई आफ्नो मानेपछि त्यसको सब थोक आफ्नो नै हुन्छ। त्यसको खुसी, त्यसको आँसु, तिमीहरू दुईजना मेरो नै हौ। इन्सपेक्टर साहब।
हो विजय, मैले तँलाई आखिर भेटाएर छाडेँ। तैँले के सोचेको थिइस्? कानुनको हातबाट बच्न त्यत्तिकै सजिलो हुन्छ? म तँलाई आज गिरफ्तार गर्न आएको हुँ।
गिरफ्तार किन?
किनभने यो पुलिसबाट भागेको अपराधी हो। यसको विरुद्धमा काठमाडौँमा ठगी र जालसाजीको अभियोगमा केही नभए पनि दर्जनौँ मुद्दाहरू छन्।
हेर्नुहोस्, तपाईँलाई भ्रम भएको हुन सक्छ।
तपाईँ मेरो कुरामा विश्वास गर्नुहुन्न? सोध्नुहोस् यस मान्छेलाई जो मेरो अगाडि आँखा झुक्काएर उभिएको छ।
तपाईँ किन चुपचाप हुनुहुन्छ? केही त बोल्नुहोस्, भनिदिनुहोस् कि यो सब झुटो हो। अरू जोसुकैले जेसुकै भनोस्, मेरो विश्वास गलत हुन सक्दैन।
तिम्रो विश्वास गलत छैन अञ्जली, तर इन्सपेक्टर साहबले भन्नुभएको कुरा पनि एकदम साँचो हो। हो, म पुलिसबाट भागेको एउटा अपराधी हुँ।
तपाईँले यत्रो छल किन गर्नुभयो? किन?
मैले कुनै छल गरेको छैन अञ्जली। म पुलिसबाट लुक्नको लागि तिमीलाई मद्दत गर्ने न्युमा यहाँ आएँ। तर जब म यहाँ आएँ, यहाँ आइसकेपछि म तिमीलाई एकदम मन पराउन थालेँ अञ्जली।
अब अरू झुट नबोल्नुहोस्। मैले तपाईँलाई भगवान ठानेको थिएँ, तर तपाईँ छी! आज मलाई आफूमाथि नै लाज लागेको छ। म बारम्बार मान्छे चिन्न यसरी गल्ती किन गर्छु? किन? मलाई मेरो कुनै चिन्ता छैन। सायद मेरो भाग्यमा नै यही लेखेको होला। तर मेरो परिवारको के गल्ती छ? मेरो आमाको के गल्ती छ? दा हजुरको के गल्ती छ? र मेरो बुवाको के गल्ती छ, जसले आजसम्म तपाईँलाई आफ्नो छोरा र नाति सरह माया दिनुभयो? सबैजनाको भावनासँग किन खेलवाड गर्नुहुन्छ तपाईँ?
मैले कसैको भावनासँग खेलेको छैन। मेरो इतिहास जे भए पनि मेरो एक एक भावनाहरू सबैको लागि साँचो छ र म तिमीलाई साँच्चै माया गर्छु।
प्यारी अञ्जली, म तिमीलाई र तिम्रो परिवारलाई अब अरू धोका दिन सक्दिनँ। मैले यहाँ बिताएका यी दिनहरू जीवनका सबैभन्दा सुन्दर दिनहरू हुन्। म यिनै दिनहरूको सम्झना लिएर जाँदैछु अञ्जली। म अरू यहाँ बसेर तिमीलाई छल गर्न सक्दिनँ। तिम्रो विश्वासलाई एकपटक कसैले ठेस लगाइसकेको छ। एकपटक फेरि म तिमीलाई त्यही पीडा दिन चाहन्न। मेरो साँच्ची नै कुनै इतिहास पनि छैन, भविष्य पनि छैन। म जाँदैछु अञ्जली, तर जानु अघि म आफ्नो सबै वास्तविकता तिमीलाई बताएर मात्र जान्छु। हुन सक्छ भने मलाई माफ गरिदेऊ अञ्जली। म तिमीलाई एकदम धेरै माया गर्छु। तिम्रो विजय।
नानी, के भएछ?
ल देख्नुभयो, देख्नुभयो त विश्वासको फल संसारमा के पाइन्छ? मैले त पहिलो पटकमै भनेको थिएँ त्यो मान्छे चोर हो, फटा हो भनेर। मैले आफ्नो विश्वासमाथि विश्वास नगर्दा आज यत्रो धोका पाएँ, यत्रो छल, यत्रो धोका। त्यसले हाम्रो इज्जतमाथि खेल्यो, हामीले केही पनि थाहा पाएनौँ। हाम्रै नाकमुनि हाम्रो घरमा बसेर त्यसले हाम्रो कुल मर्यादामाथि खेलिरह्यो, तैपनि हामीले केही पनि थाहा पाएनौँ। मैले आजसम्म कसैलाई सरापेको छैन, तर यो संसारमा भगवान छन् भने पहिलोचोटि म त्यसलाई सराप्छु, त्यसलाई सराप्छु म, त्यसको जीवनमा।
अञ्जली,
उसलाई नसराप्नुहोस् बुवा। ऊ जे कारणले आएको भए पनि उसले तपाईँको छोरीलाई बचाएको थियो, तपाईँको सन्तानलाई बचाएको थियो।
अञ्जली,
उसले तपाईँको मान मर्यादालाई छुन त परै जाओस्, खराब आँखाले समेत हेरेको थिएन। ऊ महान थियो र ऊ महान नै छ मेरो लागि। उसले मलाई माया गर्ने भएर त होला नि मलाई छोडेर गयो। आखिर मेरो के दोष थियो बुवा, जसलाई म आफ्नो मनमा राख्ने कोसिस गर्छु, उही मदेखि टाढा किन हुन्छ? तर उसको खुसीमा म खुसी हुन चाहन्छु। उसको पनि त आफ्नो संसार होला, सपनाहरू होला। ऊ जहाँ गए पनि, जहाँ भए पनि सुखी रहोस्, खुसी रहोस्।